नराम्रो गरी फस्दैछौँ है। हामी नेपालीहरू भावनामा चाँडै बग्छौँ। भोलिका दिनमा उनले चुनाव जितेर चाहिँ यहाँ आयो भने के हुन्छ थाहा छ? प्रधानमन्त्री हराएको सूचना भनेर विज्ञापन गर्नुपर्ने अवस्था हुन्छ। ओली र बालेनको भिडन्त भनिरहेका छन्। मलाई यति हाँस उठिराखेको छ। तेस्रोसँग चाहिँ तपाईँको पहिलोको कसरी भिडन्त हुन्छ? कुनै किसिमको लागु पदार्थ सेवन गरेका रहेनछन् भन्ने चाहिँ तपाईँको चाहिँ डाक्टरको प्रतिवेदन आएछ भने नि बालेनलाई मतदान गरौँ भनेर म हिँड्छु चुनाव प्रचार प्रसार।
बालेन हार्छन् भन्न खोज्नु भएको हो,
सुन्नु न, होइन हार्छन् जित्छन्सँगको मलाई नलेना नदेना। अनि मेरो देश चाहिँ तपाईँको चाहिँ जलाउनेलाई, मेरो देशका चाहिँ लालाबालाहरूलाई चाहिँ मार्ने त्यो चाहिँ मतियारलाई चाहिँ भोट दिँदै हिँड्नुपर्ने नेपाली जनताले। केपी शर्मा ओलीले प्रश्न के बुझ्नुपर्छ भने कुग्रामा बास कुलहीन सेवा भन्छ छन् होइन, भन्न खोजे होइन भनेकै हो।
अलोकप्रिय छन् भन्न खोज्नु भएको हो।
चाहिँ लुटी ल्यायो भुटी खायो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। स्वागत छ।
ल धन्यवाद।
तपाईँ त दमकको स्थानीय मतदाता, के हुँदैछ निर्वाचन चहलपहल? धेरै दमकका साथीहरूसँग तपाईँको कुराकानी पनि हुन्छ, तपाईँ आफै दमकको मतदाता पनि, दमक क्षेत्रको मतदाता पनि भएको हुनाले यो अहिले 165वटा निर्वाचन क्षेत्रमा निर्वाचन भइरहेछ, तर ती सबैलाई ओझेल पारेर झापा 5मा मात्रै हो भने जस्तो गरी जसरी राष्ट्रिय रूपमा चर्चा परिचर्चा भइरहेछ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? त्यहाँ निर्वाचनको अवस्था के हो? ओली र बालेनको भिडन्तमा कसले बाजी मार्ला? तपाईँ त्यहाँ स्थानीयको हिसाबले बताइदिनुहोस् त दिल्लीजी,
होइन, यो अचम्म मलाई के मानेमा लागेको छ भने किन मलाई होइन, न आग्रह न पूर्वाग्रह, न मलाई लेना न मलाई देना।
एकदम पूर्वाग्रह नराखिकन रियालिटी, वास्तविकता।
म कुनै पार्टीमा आबद्ध पनि भए मान्छे होइन र हुनु पनि छैन र हुनु पनि मलाई चाहिँ त्यो जरुरी छैन। किनभने यी सबै चाहिँ लुटी ल्यायो भुटी खायो। मुलुक लुट्ने र जनता चुस्नेदेखि बाहेक चाहिँ सिद्धान्त त्यही हो, त्योदेखि बाहेक अरू कसैको छैन। त्यो भए हुनाले म कसैका पक्ष र विपक्ष मलाई लाग्न जरुरी पनि छैन। तर अचम्म चाहिँ म यो मानेमा छु कि त्यो ठाउँमा ओली र बालेनको भिडन्त भनिरहेका छन्। मलाई यति हाँस उठिराखेको छ। भिडन्त भनेको त तपाईँको चाहिँ पहिलो र दोस्रोसँग हो नि त, तेस्रोसँग चाहिँ तपाईँको पहिलोको कसरी भिडन्त हुन्छ? त्यो भए हुनाले मलाई यति हाँस उठिराखेको छ। देखिन्छ, सुन्छु फलानु पनि बालेनतिर गयो अरे, ढिस्कानु पनि गयो अरे,
खोलो पहिरो सबै लागिसक्यो नि त। युवा सङ्घका नेताहरू नै आज एमाले छोडेर चाहिँ बालेनलाई सघाउन लागिसके, काङ्ग्रेसका युवा नेताहरू त्यहाँ सबैले पार्टी छोडेर बालेनलाई सघाउन लागिसके।
गएछन् ती
खोलो पहिरो बालेन बालेन भनिरहेछ त अहिले त दमकमा त, यो
होइन भन्छन्। तपाईँलाई एउटा उदाहरण दिन्छु म, भएकै उदाहरण दिनु पऱ्यो नि त। यो कस्तो हुन्छ भन्दाखेरि यी कुलङ्गारहरूले, कुलङ्गार त मैले भन्नै पर्छ किनभने मेरो देशको चाहिँ तपाईँको सिङ्गो नदी बेचेर खाने यिनीहरू चाहिँ देशद्रोही नै हुन्। त्यो महाकाली नदीमा तपाईँको चाहिँ नि अहिले पनि चाहिँ तपाईँ एक थोपो पानी यता नेपालीले पाएको अवस्था छैन। 30,000 हेक्टर चाहिँ जमिनमा सिँचाइ गर्ने भन्ने कुरो थियो नि त। ओलीका 1 खर्ब 20 अर्ब पनि सिखु, माधव नेपालका चाहिँ त्यो विद्युत चाहिँ तपाईँको उत्पादन गरेर चाहिँ चिनलाई सेटेलाइटबाट बेच्छु त्यो पनि सिखु है। अनि अब मुलुक चाहिँ नि पश्चिमबाट घाम चाहिँ नि अब उदायो भन्नेहरूका पनि कुरा सिखु होइन। त्यसो भए हुनाले यी देश बेचुवै हुन्, यसमा दुई मत छैन। र त्यही पृष्ठभूमिमा एमाले भन्ने पार्टी पट्टै फुट्यो। कतिको याद गर्नुभएको छ त?
याद छ मलाई।
अनि त्यस पछाडि भयो माहौल के थाहा छ? ओहो, महिला सङ्घको पनि सिङ्गो पदाधिकारी सहित टोली चाहिँ मालेमा प्रवेश, अनेरा सबिउको चाहिँ योगेश रूपनारायण सहित चाहिँ रविन्द्र अधिकारी सहित सबै मालेमा प्रवेश, यता पनि मालेमा प्रवेश, उता पनि मालेमा प्रवेश। अनि सांसदमा पनि चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ झन् आधा आधा जस्तो भयो नि त। यी सबै चाहिँ मालेमा प्रवेश। अब एमालेलाई औडा भयो। ऊ त्यहाँ खुल्ला मञ्चमा टोलीहरूले के गरे भन्दाखेरि अब 101 भ्रष्टाचारी मानौँ एमाले भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका चाहिँ आयुक्त हुन् र प्रमुख आयुक्त पनि हुन् उनीहरूले। अथवा अख्तियारले चाहिँ नि एमालेका नेताहरूको कार्यालय भनेको अदालत हो, त्यहाँ चाहिँ अभियोग चाहिँ अख्तियारले ल्यायो र चाहिँ एमालेका नेताहरू चाहिँ न्यायाधीश हुन्। त्यो हिसाबले चाहिँ उनीहरूले के गरे भन्नुहुन्छ भने खुल्ला मञ्चमा वामदेव गौतमले यति भ्रष्टाचार गर्यो फलानामा, अनि केशव स्थापितले यति भन्दै सबैलाई चाहिँ 101 भ्रष्टाचारी चाहिँ घोषणा गरिदियो औडा भएपछि। र त्यस पछाडि चाहिँ अनेरा बिउ त क्याप्चरै गरे हो नि त। म पनि चाहिँ नि तपाईँको दमक क्याम्पसबाट प्रतिनिधि आएको थिएँ। राम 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 राम। त्यति बेला चाहिँ तपाईँको अखिलको चाहिँ नि त्यो देख्दाखेरि र चाहिँ तपाईँको चाहिँ नि त्यो क्याम्पसमा चुनाव हुन्थ्यो नि सोबिउमा चाहिँ जितेको चाहिँ अवस्था देख्दाखेरि त मालेले त बढार्ने भयो मुलुक जस्तो भएको थियो। अब यता पनि माले उता पनि माले, चुनाव त भयो 56मा, शानदार 0 सिट।
अब गर्नु शानदार सुन्नासी।
शानदार शून्य सिट नेकपा मालेको त्यस बेला
अब त्यो तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। भोजपुरको सिङ्गो चाहिँ तपाईँको चाहिँ नि एमालेको कमिटी मालेमा प्रवेश, दुईवटा चाहिँ क्षेत्र थियो, दुईटै क्षेत्रबाट एमाले जितेको थियो, दुईटै चाहिँ मालेमा प्रवेश सांसद, क्षेत्रीय कमिटी मालेमा सिङ्गो के। अनि यता गाउँ कमिटी, टोल कमिटी, वडा कमिटी, के के कमिटी छन्, गजेङ गुजुङ भातृ सङ्गठन आदि इत्यादि सबै ताता थिए, सबै चाहिँ मालेमा। अब एमाले उम्मेदवार त उठाउनु पर्यो, छैन उम्मेदवारै छैन, कसलाई उठाउने, खोइ उम्मेदवार सबै माले।
सबै मालेमा।
अब काहीँ केही कतै गर्दाखेरि काहीँ अब शिला खोज्दा भेटिँदैन। के गर्ने त भन्दाखेरि एकजना घणेन्द्र बस्नेत फाल्टु जोकर भएर बसिरहेको छन्। हेर्नुहोस् है, माधव नेपालले how Ghanendra comrade, हजुर जान्छौ त, पाए त जान्थे, जाऊ त जाऊ भनिसके पछाडि फेरि कस्तोसँग भिडन्त परेको भने नि, अब घनेन्द्र बस्नेत त गए, उनले त विराटनगरमै के भनेका छन् भने त्यति बेलाको चाहिँ राष्ट्रिय जेसिस जस्तो लाग्छ मलाई होइन, मलाई हार्नका लागि पठाएको हो, तर म जितेर आउँछु भनेको थिएँ कि उनले। अनि पुगेछन्, कार्यकर्तै छैन, एमालेको छ कहाँ कता को कोही छौ कि टोली हो भन्दै शिला खोज्न थालेछन्। घनेन्द्र बस्नेतको कुरो गरिरहेको छु, जो चाहिँ
जान्दछु म घनेन्द्रजीलाई, चिन्छु,
चिन्नुहुन्छ नि। अनि तपाईँको चाहिँ यता पनि माले उता पनि छैन। अब एमालेको शिला खोज्दै चाहिँ यसो अलिअलि भएछन्, उम्मेदवार पनि आयो भनेपछि एमालेहरू पनि यसो अलिअलि दुलोबाट चाहिँ यसो टाउको निकाल्न थालेछन्। अब ज्ञानेन्द्र बहादुर कार्की जस्तो चाहिँ मान्छे चाहिँ काङ्ग्रेसको चाहिँ अब सशक्त, जबकि गिरिजा स्वयं चाहिँ त्यहाँ गएर ल मन्त्री म बनाउँछु, चुनाव जिताएर पठाउनुहोस्, मन्त्री भएपछि यहाँको विकास गर्छ आदि इत्यादि, यही त हो नेताको भाषण होइन। जनतालाई चाहिँ हाम्रो क्षेत्रले मन्त्री पाउँछ भनेपछि दङ्ग, त्यसले चाहिँ 10 पुस्तालाई गुम्ल्याउँछ है भन्ने चाहिँ विचार जनतालाई थाहा छैन। अब घनेन्द्रले चाहिँ तपाईँको चाहिँ जब चुनाव भयो नि, चुनाव भइसके पछाडि उनले चाहिँ चुनाव जिते। यहाँ चाहिँ तपाईँको चाहिँ नि रेडियो नेपालले त फुको, त्यहाँबाट चाहिँ घनेन्द्रले जिते भन्दाखेरि माधव नेपाल के भन्छन् थाहा छ, रिकन्फर्म गर्नुहोस्, हार्न पठाएको, अलिकति एमालेको शानदार मत आउँछ कि भनेर। त्यस्तो हुन्छ है। अब काठमाडौँमै पनि तपाईँको चाहिँ देख्नुभयो होला नि त, 56को चुनाव त तपाईँले कतिको याद गर्नुभएको छ, खोलो पहिरो चाहिँ सबै मालेमा गएको थियो नि त, एकै सिट पनि आएन।
याद छ मलाई।
यहाँ चाहिँ 2 नम्बर क्षेत्रमा तपाईँको चाहिँ एनजित लामाले जित्लान् कि भन्ने आश चाहिँ थियो। काभ्रेमा तपाईँको गोविन्दनाथ उप्रेतीले चाहिँ जित्छन्, जस्तो वामदेवले पनि जित्छन् भन्ने कुरा थियो। झापाकै कुरो गर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ जस्तो देवी ओझा हेर्नु होइन, त्यति बेला केपीसँग त भिन्नै आउनुभएको हो नि त उहाँ। देवी ओझा त्यस्तो चाहिँ व्यक्ति, उहाँलाई पनि त्यो जमाना जफतै चाहिँ अब जोगाउन मुस्किल भयो कि, जमाना जफतै अब होइन।
भयो भयो, उहाँको जमाना जमाना
त्यो हिसाबले अब अहिले चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ सभापति प्रकाश प्रसाई है, उहाँ पनि यता बालनतिर आउनु भएछ। हेर्नुहोस्, अब उता महेन्द्र बुढाथोकी कमल गाउँपालिका पारिपट्टि उहाँ बाबु पनि गएछ भन्ने सुन्दैछु बालनतिर।
यता बालनतिरै उहाँ पनि, बाबु पनि बालनतिरै।
यो जो
सबै अहिले त कमिटी पार्टी छोडिसके भातृ सङ्गठनका नेताले त।
हो, यो केही फरक पर्दैन। त्यो चाहिँ तपाईँको नेपाली कङ्ग्रेस र एमाले दुइटैलाई उहाँहरू आत्तिनु पर्दैन, आत्तिनु पर्दैन कि सङ्कटको बेलामा कसले चाहिँ घात गरे होइन, त्यो त चिन्ने सुवर्ण अवसर प्राप्त भएको छ दुवै पार्टीलाई। र विशेष गरी तपाईँको यो चुनाव भन्ने चिज कस्तो हुँदो रहेछ भने नि, जस्तो एउटा के युथ काउन्सिल के के छ अरे नि, कुनै मेसीको मासिक चाहिँ नि बुझ्ने, त्यो यसो हड्डी फाल्या चाहिँ नि यसो चाहिँ टपाक टुपाक पारेर कापको पारिहाल्ने रहेछन् होइन। अब भिड हुन्थ्यो तपाईँको चाहिँ नि काँकरभिट्टा तपाईँलाई थाहा छ झापाको,
थाहा छ मलाई
त्यो 56को चुनावमा चाहिँ त्यहाँ सिपीले पनि जित्छन् भन्ने थियो, यता चाहिँ पुष्प पोखरेलले पनि जित्लान् भन्ने थियो, यता आरकेले पनि जित्छन् भन्ने हल्ला त थियो नि त,
थियो। सशक्त मान्छे हुन् नि फेरि पुष्प पनि, सिपी आरके।
हो नि। अब उता चाहिँ तपाईँको चाहिँ नि मार्च पास गर्ने भए वामदेवले काँकरभिट्टाबाट चाहिँ छुटेको र्याली धोलाबारीसम्म आइपुग्दाखेरि चाहिँ मान्छेको तात त्यत्रो छ, गतिमा 60,000 जतिको जुलुस थियो, भोट आउँछ 9,000, गर्नुहुन्छ के? अब अहिले बालेनको चाहिँ नि उसमा चाहिँ देखिएको जुन छ नि 97,000 मध्ये चाहिँ पूर्वमा पनि त तपाईँको चाहिँ नि 30,000 जति त टोलीहरू थियो होला नि त, मासिक चाहिँ नि तपाईँको चाहिँ नि एमएससीले चाहिँ यसो फालिदिएको कुत्तेको चारा होइन। त्यो भए उनीहरूले त भिडभाड हुन्छ, त्यो भिडदेखि चाहिँ तर्सिनु हुँदैन। किनभने मैले देखेको यी देश बेचुवाहरूको सङ्गठन राम्रो छ है। मैले चाहिँ तपाईँको चाहिँ नयाँलाई खराब पुरानालाई ठिक मैले भनिरहेको छुइनँ, तर एउटा दुःखद कुरो के हो भने मैले के भनिदिनुपर्छ भन्दाखेरि जनतालाई हामी नराम्रो गरी फस्दैछौँ है। हामी नेपालीहरू भावनामा चाँडै बग्छौँ है। अब काठमाडौँ महानगरपालिकामा जे जे उनले चाहिँ बाचा गर्छु भनेका थिए, काठमाडौँ महानगरपालिकाका जनतालाई उनले धन्यवाद नभनिकन पनि चाहिँ उनी हिँडेका छन् त्यहाँ। भोलिका दिनमा उनले चुनाव जितेर चाहिँ यहाँ आयो भने के हुन्छ थाहा छ? प्रधानमन्त्री हराएको सूचना भनेर विज्ञापन गर्नुपर्ने अवस्था हुन्छ। किनभने मैले फेरि पनि भनिदिनुपर्छ, यो तपाईँले चाहिँ तपाईँलाई म सम्पर्क गराइदिउँला, यो लागु औषध ब्युरोमा चाहिँ नि बसेका चाहिँ नि प्रहरीका हाकिम, यो लागु औषध दुर्व्यसनीहरूको कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो खाएपछि छ नि उनीहरू केही पनि चाहिँदैन, केही चाहिँदैन, र त्यो कुलतमा फसिसके पछाडि निस्किन पनि गाह्रो हुन्छ। अब दुर्व्यसनीहरूलाई चाहिँ हामीले मतदान गर्दै हिँड्ने हो झापाका जनताले। ल भन्नुहोस्, लागु औषध दुर्व्यसनी एकपल्ट मैले विनम्रतापूर्वक चाहिँ अहिले जो जो चाहिँ त्यहाँ झुमिनु भएको छ, एकपल्ट त्यहाँ दमकमा पनि चाहिँ तपाईँको चाहिँ लाइफ लाइन पनि छ, अस्पताल होइन, आम्दा पनि छ, र तपाईँको चाहिँ नि विराटनगरमा पनि छन् मेडिकल कलेजहरू, धरानमै पनि छ, दुर्गा प्रसाईको चाहिँ बिएनसी पनि छ। एकपल्ट यो मान्छेको अलिकति चाहिँ ब्लड लिएर के के चाहिँ तपाईँको लागु पदार्थ चाहिँ खाँदो रहेछ एकपल्ट हेरौँ, र उनी सधैँ कुनै पनि किसिमको लागु पदार्थ सेवन गरेका रहेनछन् भन्ने चाहिँ तपाईँको चाहिँ डक्टरको प्रतिवेदन आएछ भने नि म स्वयं चाहिँ गएर ल बालेनलाई मतदान गरौँ भनेर म हिँड्छु चुनाव प्रचार प्रसारमा।
भनेको बालेन लागु औषध दुर्व्यसनीमा फसेका छन् भन्न खोज्नु भएको हो।
प्रश्न छ नि। यसरी दुर्व्यसनीहरूलाई चाहिँ त्यो दमकमै चाहिँ तपाईँको चाहिँ दुर्व्यसनमा फसेकाहरूले कसका के के चाहिँ घरबाट उठाएर चाहिँ होइन लगेका छन्, के के चोरी भएको छ, के के डकैती भएको छ, यति देख्दा देख्दै जाँदा जाँदै अब फेरि चाहिँ अब भुङ्ग्रैमा पर्छु भन्ने भनेदेखि त रामसम्म भन्न सक्ने हो, काँध त अब कसरी हाल्ने?
त्यो तपाईँको कुरा हो, तर के देख्नुहुन्छ त माहौल? तपाईँले त्यसो भन्दै गर्दा पनि
तपाईँले भन्नु न, यो 23 र 24 गते जुन भयो नि
यो भिडले फैसला गर्दैन, बालेन हार्छन् भन्न खोज्नु भएको हो।
भिड सुन्नु न, होइन हार्छन् जित्छन्सँगको मलाई नलेना नदेना, मैले के मात्रै भनिरहेको छु भने जस्तो 23 र 24 गतेको जुन चाहिँ तपाईँको घटना घट्यो नि, त्यसको चाहिँ नैतिक जिम्मेवारी चाहिँ शासन सत्तामा बसेपछि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनै पर्छ। 23 गते चाहिँ तपाईँको चाहिँ त्यो राजीनामा जुन चाहिँ दिएका छन् नि लेखकले, उनले पनि त्यो दिनसम्मको चाहिँ नैतिक जिम्मेवारी लिनै पर्छ, नैतिक जिम्मेवारीबाट भाग्न पाइँदैन। तर अब त प्रश्न भयो होला नि त, त्यो 23 र 24 गतेको जुन चाहिँ तपाईँको चाहिँ घटना घटाइयो, यसमा त चाहिँ स्वयं चाहिँ तपाईँको चाहिँ यो ग्रुप त संलग्न रहेछ नि त। किन भन्नु न, यही पार्टीमा चाहिँ प्रवेश गरेका छन्। त्यो एकजना पत्रकार भनाउँदो त्यो भाइ छ नि त ललितपुरतिरबाट चाहिँ त्यही पार्टीबाट उठिरहेका छन् उम्मेदवार। भनेपछि जो जो चाहिँ त्यो दिनमा संलग्न थिए, त्यो मेरै भतिजो केटो यहाँनिर चाहिँ पानी बाँड्दै थियो, ए यताउति नगर भन्दै थियो, त्यो केपी खनाल, त्यो क्षेत्रप्रसाद खनाल पश्चिमतिरबाट चाहिँ तपाईँको उठ्या छ यही पार्टीबाट। भनेपछि जो जो चाहिँ त्यहाँ संलग्न थिए यी सबै चाहिँ यो पार्टीबाट उठेका छन्। भनेपछि के हो कुरो? अनि मेरो देश चाहिँ तपाईँको चाहिँ जलाउनेलाई, मेरो देशका चाहिँ लालावालाहरूलाई चाहिँ मार्ने, त्यो चाहिँ मतियारलाई चाहिँ भोट दिँदै हिँड्नु पर्ने नेपाली जनताले, यो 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 त स्वीकार्य छैन, स्वीकार्य छैन, प्रश्न हो।
त्यसको मतलब बालेनले झापाबाट चुनाव जित्दैन।
अहिले जित्छन् जित्दैन नि त झापाली चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ फैसला गर्छन्। मैले त भनिदिने हो भएको कुरो। अब गधे पे दिन लगी त परि आयो भन्ने हिसाबले लाग्छन् टोलीहरू भनेदेखि मेरो भन्नु केही छैन।
तर त्यसो हो भने सिङ्गो एमालेको पङ्क्ति, काङ्ग्रेसको पङ्क्तिले किन पार्टी छोडेर बालेनलाई सघाइरहेछ त? ती सबै मूर्ख भएर सघाएका हुन्।
मूर्ख भएर होइन, मूर्ख भएर म भन्दिनँ,
हेर्नु त, आज पनि एमालेको सिङ्गो एउटा चाहिँ सङ्गठनको नेतृत्वले पार्टी छोडेर बालेनलाई सघाइरहेछ।
होइन। मैले भन्नु त तपाईँलाई भोजपुरकै उदाहरण दिएँ, त्यत्रो उदाहरण दिएँ होइन। भएको चाहिँ खास के हो भन्दाखेरि यो मैले भनिदिनै पर्ने भयो। मैले चाहिँ नि हिजो अस्ति अस्ति लगातार मैले चाहिँ नि हिङ्स दिइराखेको थिएँ होइन। यो कारणले चाहिँ नि यसरी ठुलो पङ्क्ति चाहिँ छोड्दैछन् है, दैनिक 100 200 मत चाहिँ घटिरहेछ ओलीको भनिरहेको छु। चुनाव जति नजिक जान्छ उति घटिरहेछ। यो काम भनेको चाहिँ ओली र ओलीकै चाहिँ वरिपरिका चाहिँ मान्छेले गरिरहेछन्। ओलीले यो कुरो बुझ्नै सकेनन्। कति भनिदिनु, बारम्बार घोच्या घोच्दैछु म, यसो नगर न।
किन त्यसो गरिरहेछन् त? ओलीकै पङ्क्ति, ओली वरिपरिकै पङ्क्तिले त्यस्तो कसरी गर्न सक्छ?
अब मसँग चाहिँ जो जो सम्पर्कमा आइराख्नु भएको छ होइन, भएको खास के हो भन्दाखेरि साथीभाइ, म पनि हिजो चाहिँ एमालेकै चाहिँ तपाईँको चाहिँ एउटा सामान्य कार्यकर्ता भएको नाताले अहिले टोलीहरू चाहिँ ठाउँ ठाउँ कमिटीमा पुगेको छ।
तपाईँसँग भएको सूचना के हो भन्नुहोस् त?
मैले पार्टी छोडेको चाहिँ तपाईँको चाहिँ महाकाली यिनीहरूले बेचेपछि छोडिदिया हो। यी देश बेचुवाहरूसँग चाहिँ सङ्गत गरेर उँभो लागिँदैन भन्ने त बुझेँ नि त मैले। र विशेष गरी अहिले चाहिँ त्यहाँ के छ भन्दाखेरि यो मैले आज नामै भनिदिनु पर्यो, मैले नाम चाहिँ भनेको थिइनँ अहिलेसम्म, नाम भनिदिनै पर्ने भयो। केपी शर्मा ओलीले प्रश्न के बुझ्नुपर्छ भने कुग्रामा बास कुलहीन सेवा भन्छ। कुग्रामा बास भनेको गलत ठाउँको बसाइ, जसको चाहिँ तपाईँको केही उनै छैन है, नाङफलेङ टाइपका हुन्छन् नि धन्धुकारीहरू, त्यसको सङ्गत गरियो भने पनि उँभो लागिँदैन, उँभो लागिँदैन है। अब 48 सालदेखि अहिलेसम्म आइपुग्दा वरिपरि को भयो थाहा छ? जस्तो मन्त्री पनि भइसकेका अनुहारै हेर्न चाहँदैनन् कार्यकर्ताले। यो कुरो चाहिँ ओलीले स्वीकारुन् या नस्वीकारुन्, मलाई सरकारको विषय छैन। ओली जहाँ जान्छन् तपाईँको चाहिँ त्यहाँ देवेन्द्र दाहाल हेर्नुहोस् है, अनि इन्द्र भण्डारी, गोविन्द थापा, निजका चाहिँ दाजु चाहिँ होम थापा जो प्रदेशसभाका सांसद पनि हुन्, अनि पूर्व मेयर उहाँ एकदम मेरो लागि त भयङ्कर my dear मान्छे है रोमनाथ ओली, उहाँको धर्मपत्नी देवेन्द्र दाहालकै चाहिँ धर्मपत्नी भएको त मैले भनिदिनु पऱ्यो नि। र पूर्व उपमेयर गीता अधिकारीका श्रीमान मदन दाई, उहाँहरू थपक्कसँगले छ नि घरमै बस्ने, ननिस्किने, स्ट्याटस पनि केही नहाल्ने, यति काम गरेर फ्रेस मान्छेलाई चाहिँ केपी शर्मा ओलीले लिएर हिँड्यो भनेदेखि दिनमा 200-300 त जुन घटिरहेको छ नि अस्तिको मत, त्यो थपिँदै जान्छ।
यो
त्यही भन्छन्,
यी मान्छेहरू बदनाम छन् भन्न खोज्नु भएको हो, अलोकप्रिय छन् भन्न खोज्नु भएको हो
बदनाम छन् होइन, भन्न खोजे होइन, भनेकै हो, भनेकै कस्तो भन्न खोज्नु।
भनेकै हो। यी मान्छेहरूको अलोकप्रियताका कारण ओली माइनस भइरहेछ।
अब यिनीहरूको फेरि दम्ब र अहङ्कार पनि फेरि थामी नसक्नु नै छ नि।
नसक्नु छ, एकदम अचाक्ली छ।
भुइँमा भाँडामा भ्याकुतालाई टाढामा छ, अनि कहाँबाट अनि
देवेन्द्र दाहाललाई म राम्रो जान्दछु, टाढामा हो उहाँ त।
अब जहाँ गयो छ नि, अब कार्यकर्तालाई बिचरा अब केही साह्रो गाह्रो पर्छ, यसो जाने त तिनीहरूकैमा हो नि, वाच्च पारेर त
दुर्गा प्रसाईले भने जस्तो
भने जस्तो छ। जनताको काम गर्नु पर्ने उही के भन्ने, काहीँ कतै यसो बोलिदिनु पर्ने ठाउँ हुन्छ नि, ढुङ्गो बोल्छ, यिनीहरू बोल्दैनन्। अनि कहाँबाट मालपानी आउँछ त्यो मात्रै थाहा छ यिनीहरूलाई। अन्त सारा चाहिँ त दमकका चाहिँ कार्यकर्तालाई थाहा छ, ए हामी चाहिँ जुत्ता चप्पल फटाएर चाहिँ पार्टीको काममा हिँड्नुपर्ने, यिनीहरू तर मार्ने। त्यो एकजना के गोल्छालाई माननीय बनाएको थियो नि, कति 6 करोडमा किने, मैले फलानालाई बुझाएको हो, 9 करोड थियो।
9 करोड
यस्तो छ अवस्था, त्यो छर्लङ्ग आँखाले देखाएको छन्। ए मैले चाहिँ हिजो पार्टीका लागि चाहिँ नि ल है भनेर चाहिँ नि कुखुरा पाल्ने, अनि त्यो हुर्केपछि चाहिँ नि पार्टीलाई बुझाउने, त्यही हो नि त।
लेबी तिर्ने हो।
ए यो चाहिँ पार्टीको चाहिँ नामको चाहिँ खसी बाख्रा है भनेर राखिदिने, अनि त्यही बेचेर चाहिँ लेबी बुझाउने, पार्टी त पाल्नु पऱ्यो नि त। ती बिचराहरू चाहिँ नि बिहान खाएर बेलुका के खाउँछन्, सडकमा बास छ। अनि यी चाहिँ नि तपाईँको चाहिँ नि राता मण्डलीहरू राम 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 है, अचम्म लाग्ला किन बोल्दैनन् अरे थाहा छ कार्यकर्ताहरूसँग यिनीहरू। अब हामी त प्रश्न बोल्छौँ नि त, झापाली पूर्वेली भएका यो आइसिएस गइसिएस जान्दैनौँ नि। अब यिनीहरू चाहिँ नि त्यहाँ रूपान्तरण भएका छन्। दाल
जो आइसोस गइसोस जान्दैन उनीहरूसँग बोल्दैनन्।
हुँदैन, दाल कामरेड सुनि बक्सेस न भनिदिनु पर्छ अरे, फलाना कामरेड थापा कामरेड सुन्छ्यो न भनौँ भने ए अलिक यो लाइनको रहेछ हो, त्यो भयो भनेदेखि चाहिँ हुने रहेछ।
सुनिसकेर काजी साहब भन्नु पर्यो।
अब यो पाराले त कार्यकर्ता मान्दैन, मै पनि मान्दिनँ र मान्ने कुरो पनि भएन।
अब नि तपाईँले दुईटा कुरा विरोधाभासपूर्ण कुरा गर्नुभयो क्या।
विरोधाभास मैले गरिनँ, भएको भनिदिया
एउटा ओली आफ्ना अलोकप्रिय कार्यकर्ताहरू बोकेर हिँडेका कारणले ओली माइनस हुँदैछन् भन्दै हुनुहुन्छ।
हो।
अर्को बालेन भनेको यस्तो नशालु पदार्थ सेवन गर्ने कुलतमा फसिसकेको पात्र हो, यस्तालाई भोट झापाली जनताले हाल्दैनन्, बालेन हार्छन् पनि भन्दै हुनुहुन्छ। कुन चाहिँ कुरा तपाईँको दर्शक अल्मलिने भयो क्या?
अल्मलिनै परेन नि, किन अल्मलिनु पऱ्यो?
ओली अलोकप्रिय छन् पनि भन्दै हुनुहुन्छ।
होइन, ओली अलोकप्रिय त उनका चाहिँ नि आफ्नै कारणले भयो नि त, त्यसो भने यसो गर्नु पऱ्यो नि त।
कसले जित्छ त चुनाव? निर्वाचन कसले जित्छ त? तपाईँ त्यहाँको मतदाता हो नि त।
निर्वाचन त तपाईँको चाहिँ नि उही दुईटाको भिडन्त हुन्छ नि। कङ्ग्रेसले आफ्नो धर्म छाडेनन् भने नि, कङ्ग्रेस फेरि तपाईँको सङ्गठन मात्रै होइन, त्यो मांसपेशी पार्टी हो, चिट्ठा त्यहाँ पर्छ, त्यहाँ पर्न सक्ने सम्भावनालाई चाहिँ म नकार्न सक्दिनँ।
चिट्ठा त्यता पर्छ। हवस् दिल्लीजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।